गाएर फर्स्ट हुनुभयो भन्नुभयो। त्यसपछि गइयो अनि पुरस्कार लिन भनेर अब बोलाउनु भयो उहाँले, आउनुपर्छ तपाईँ पुरस्कार लिन आउनुहोस्, प्राइज लिन।
एकदम।
फोनबाट गीत गाएर फर्स्ट भएको होइन। आकाशैको जुनसित के दाजौँ मैले सुनसित, हो यो मायालाई दाजौँ कुनसित। Learning by doing, doing by learning भने जस्तै गर्दै सिक्दै गइयो, सिक्दै गरिँदैछ होइन। अब अहिले पनि हामी पर्फेक्ट होइन। चट्ट रुमाल गाजलु आँखैमा, आउन बस मायालु काखैमा।
नमस्कार, न्युज ग्यालरी नेपाल अनि सप्तरङ्गी मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइ पनि विशेष बसाइ सदा झैँ आज पनि हामीले एकदमै विशेष अतिथिलाई हाम्रो कार्यक्रममा ल्याउने जमर्को गरेका छौँ। आजको विशेष अतिथि हुनुहुन्छ मसँग निकै कुशल गायक, सङ्गीतकार र म्युजिक एरेन्जर हुनुहुन्छ डोलराज बारघरे। नाम नै एकदमै इन्ट्रेस्टिङ छ भनिसकेपछि उहाँको कुरा पनि, उहाँसँगको बसाइ पनि इन्ट्रेस्टिङ हुनेवाला छ। हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। सँगै स्वागत छ सरलाई।
हजुर धन्यवाद। विशेष गरी यो न्युज ग्यालरी नेपाल, त्यसै गरी सप्तरङ्गी मिडिया युट्युब च्यानलबाट हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
जिन्दगी कसरी चलिरहेछ, दिन कसरी बितिरहेछन्, लकडाउनको समय छ?
जिन्दगी त अब सबै एकैचोटि सोध्नुभयो, मैले पनि त्यसरी नै भन्नु पर्ला होइन।
एकदमै।
अब यो लकडाउनभन्दा अगाडि गाउँ गइयो, 3 महिना बसियो, त्यसपछि यहाँ भर्खर 2 गते आएको काठमाडौँ आएपछि फेरि त्यही हो, हल्का फुल्का यताउता हिँड्ने बस्ने कार्यक्रम।
हजुर हजुर। भनिसकेपछि अहिले चाहिँ अलिकति यो कला क्षेत्रलाई झनै धेरै डिस्टर्ब गरेको थियो, किनकि अलिकति मौसमी गीतहरू पनि निकाल्न पाइएन होइन। सो कस्तो लागिरहेछ यो बेमौसमी गीतहरू पनि आएनन् होइन, मौसमी गीतहरू पनि आएनन् यो टाइममा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ धेरै नै मारमा पुर्यायो यसले होइन?
हजुर। मार त अब हाम्रो मात्रै क्षेत्र नभइकन सम्पूर्ण क्षेत्र नै मारमा परेको छ होइन।
एकदमै, विशेष गरेर चाहिँ
र हामीले हाम्रो क्षेत्रबाट हेर्दा हाम्रो क्षेत्रलाई पनि असर पुगेकै हो। अब यति बेला दोष कसलाई दिने होइन र, दोष दिने ठाउँ नै छैन।
एकदमै। सो एकदमै
जे जस्तो छ, सबभन्दा ठुलो कुरा हामी सुरक्षित रहनु र अरूलाई पनि यसरी सुरक्षित बस्न सकिन्छ है भन्नु नै ठुलो कुरा हो।
एकदमै
र आजसम्म हामी सुरक्षित छौँ र राम्रैसँग बसिराखेका छौँ, यसैलाई ठुलो मान्नु पर्यो।
एकदमै। सो यहाँको नाम चाहिँ एकदमै नौलो खालको नाम छ के, यो नामकरण गर्ने मान्छे चाहिँ कसै को हो, यो चाहिँ जान्न मन लागेको कुरा क्या मलाई चाहिँ
हजुर। मलाई नि पण्डित बाबाले राख्नु भएको भन्नुहुन्थ्यो होइन, त्यति राम्रोसँग थाहा त छैन।
एकदम।
अब थर चाहिँ अलिक नौलो हो, तर यो मगरभित्रको थर हो बाह्र घरे होइन।
ओके।
तर कतिलाई कस्तो लाग्छ भने बाह्र घरे भनेपछि त यसको 12वटा घर भएको या के टाइपको होइन, कुनै 12 घर गएर बस्यो होला भन्ने टाइपको भन्नुहुन्छ। तर 12 चाहिँ होइन, बाह्र घरे हो, बाह्र घरे।
एकदम बारघरे।
हजुर।
ओके।
त्यस
सो यहाँको यो करियर जुन एरेन्जरमा यतिकै राम्रो हुनुहुन्छ, गाउनुहुन्छ आफैले, सङ्गीतकार, राम्रो सङ्गीतकार पनि हुनुहुन्छ। सो यो करियर स्टार्ट गरेको कति समय भयो?
समय त धेरै नै भइसक्यो, लगभग 66 67। अब काठमाडौँ आएदेखि केही समय त जस्तै दोहोरी साँझहरू यताउता गरियो होइन, तर व्यावसायिक रूपमै भनौँ न एउटा अब यो क्षेत्रमै हामीले चाहिँ केही गर्नुपर्छ, यही क्षेत्रबाट बाँच्न सकिन्छ, यही क्षेत्रबाट चाहिँ रोजीरोटी चल्छ भन्ने खालको चाहिँ भनौँ न एक हिसाबले पेसेवर रूपमै चाहिँ लगभग 66 67 सालबाट भनेपछि लगभग 10 वर्षको हजुर हजुर हजुर।
हजुर, भनिसकेपछि 10 वर्ष, एक दशक कटाइसक्नुभयो। अनुभव कस्तो रह्यो यहाँको?
अनुभव त त्यही हो, अब सर्टकटमा भन्न पनि कसरी भन्ने होइन, नर्मल्ली त्यही हो।
एकदम
अलिकता अब अरू कलाकारले भोग्ने जुन खालको उस आफ्नो आफ्नो भोगाइ हुन्छ होइन।
त्यो एकदमै मैले बुझ्न चाहेको कुरा, किनभने अलिकति कतै स्ट्रगल थियो होला, कतै अलिकति रमाइलो पनि थियो होला होइन।
एकदम
सो एक दशक यता त काठमाडौँमा आउनुभयो, म्युजिक क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा यहाँले जे होस् आफ्नो नाम अलिकति भए पनि आफ्नो ठाउँमा पहिचान, आफ्नो के भन्छ यो यही फिल्डलाई नै अगाडि लिनुपर्छ भन्ने खालको सोचाइ लिएर अगाडि बढ्नुभयो। तर त्योभन्दा अगाडि चाहिँ यहाँ के गर्नुहुन्थ्यो प्रोफेसनली अथवा के गर्नु?
प्रोफेसनल्ली भन्दा नि म चाहिँ खास अब यो क्षेत्रमा लाग्छु नै भन्ने पनि थिएन होइन।
हजुर, अचानक हो यो?
सुरुमा आइयो अचानक भन्दा पनि अब काठमाडौँ आइयो, काठमाडौँमा आउने क्रममा अब बाँच्नु त पऱ्यो होइन।
एकदमै
म चाहिँ इन्टर गरेर आएको थिएँ अनि ब्याचलर पढ्दै थिएँ। अनि ब्याचलर पढ्दा पढ्दै अब के गरौँ त भन्दा अब पढ्दा पढ्दै यसो साइड जब जस्तो केही पाए हुन्थ्यो भन्ने हुन्थ्यो। त्यति बेला दोहोरी साँझहरू हुन्थ्यो, अनि बिहान कलेज जानु पऱ्यो होइन, दिउँसो पनि अरू कामहरू हुन्थ्यो।
एकदमै।
त्यसपछि साँझतिर चाहिँ दोहोरी साँझमा काम गर्न थालेपछि बिस्तारै यो चाहिँ यता झुकाव हुँदै गयो कि गीत सङ्गीतप्रति।
हजुर, एकदमै
सानैदेखि गीत सङ्गीतप्रति अब सानोमा नाच्ने, मादल सादल बजाउने यस्तो त भइहाल्थ्यो गाउँमा होइन।
एकदमै। मैले चाहिँ धेरैजना पाल्पा, गुल्मी होइन पश्चिमतिरको कलाकारहरूलाई भेटेँ यो 2-4 दिन इन्टरभ्यूको दौरानमा, अनि उहाँहरूको सबैको चाहिँ एउटै जवाफ के आउने भने गीत सङ्गीत कहाँबाट सिक्नु हो भन्दाखेरि चाहिँ हामीले त सामान्यतया बिहा पूजा गाउँमा हाम्रो चाहिँ पाठशाला चाहिँ त्यही नै हुँदो रहेछ कि हाम्रो पृष्ठभूमि नै त्यो होइन।
हजुर हजुर, एकदम एकदम। अब
सो कस्तो लाग्थ्यो त्यो सुरु सुरुमा जब तपाईँ सानो सानो उमेरमा गीत सित गाउने, यताउता नाच्ने, रमाइलो गर्ने बेलामा चाहिँ स्कुलहरूमा प्रतियोगिता पनि हुन्थ्यो होला, त्यहाँबाट पाएको तपाईँले यो क्षेत्रबाट कुनै राम्रो हुन्छ नि आफूलाई एकदमै याद भइरहेको पुरस्कार केही छ, पहिलो पुरस्कार?
एकदम एकदम एकदम। पुरस्कार त कस्तो भने जस्तै अब स्कुलहरूमा त नर्मल भइरहेको थियो, जस्तै शुक्रबारको कार्यक्रमहरू होइन, त्यस्तै गरी बाल क्लबहरू हुन्थ्यो त्यति बेला, बाल क्लबहरूबाट विभिन्न कार्यक्रमहरू हुन्थ्यो, त्यति बेला गइन्थ्यो।
हजुर, एकदमै
अब एउटा चाहिँ रमाइलो क्षण छ, अब पाल्पाबाट चाहिँ गाइयो बुटोला एफएममा, भैरवा वर्ष बुटोला एफएम चाहिँ पाल्पाबाट गीत गाइयो, गाएर फर्स्ट हुनुभयो भन्नुभयो।
एकदमै
त्यसपछि गइयो अनि पुरस्कार लिन भनेर अब बोलाउनु भयो उहाँले, आउनुपर्छ तपाईँ पुरस्कार लिन आउनुहोस्, प्राइज लिन।
एकदम
फोनबाट गीत गाएर फर्स्ट भएको होइन, गइयो।
एकदमै
अब एउटा रहर हुन्छ नि पुरस्कार भनेपछि त ओहो भन्ने जस्तो गइयो उहाँ। लगभग पाल्पाबाट त्यहाँ पुग्न त 3-4 घन्टा लाग्छ गएर।
एकदम
अनि त्यसपछि अन्तिममा एउटा गौतम बुद्धको एउटा सानो फ्रेम चाहिँ दिएर पठाउनु भएको थियो, त्यो चाहिँ मलाई चाहिँ एकदम याद छ।
एकदमै विशेष रह्यो।
त्यसै गरी अब मदन पोखरा एफएमहरू, अब त पाल्पामा त्यति बेला एफएम निकै उस भइसकेको थियो, श्रीनगर, मदन पोखरा, मुक्तिनाथ एफएमहरू थियो।
हजुर,
अनि मदन पोखरा एफएममा पनि हामी लगभग हाम्रो ठाउँबाट जल्पाबाट 3-4 घन्टा चाहिँ हिँडेर जानुपर्छ। त्यो ठाउँमा पनि साथीभाइ बटुल्यो, अनि कहिलेकाहीँ त्यहाँ दोहोरी गाउने यस्तो यस्तो कार्यक्रम हुन्थ्यो, त्यहाँ गइन्थ्यो।
सो हुन्छ नि तपाईँको चाहिँ कस्तो भने घर वरपर यताउति चाहिँ हुन्छ नि गीत गाउँछ है फलानु त भन्ने बेलामा चाहिँ त्यतिखेर त्यहाँका युवतीहरूको हेर्ने दृष्टिकोण चाहिँ होइन, गीत गाउने मान्छे भनेपछि हाम्रोतिर चाहिँ एकदमै राम्रो मानिने क्या, मतलब कलाकार छोरी मान्छे कलाकार हुँदाखेरि चाहिँ अलिक खासै सपोर्टिभ नहुने, तर छोरा मान्छेले गीत गाउँदैछ भन्दा त दोहोरी खेल्नुपर्छ होइन या इत्यादि हुन्छ नि कुराहरू।
हजुर हजुर।
सो यहाँलाई चाहिँ कत्तिको त्यो यादहरू छन्?
त्यस्तो जे होस् यस्तो हुन्थ्यो। अब कलाकार भनेपछि अब यसले अब अरूको नजरमा पर्ने सानै पनि होइन, अब यसले फल्नाले गीत गाउँछ, बाँसुरी बजाउँछ, नाच्छ है भनेपछि त अब वरिपरिका गाउँतिरबाट नि अब ल है नाच्नुपर्छ, कतै सांस्कृतिक कार्यक्रम छ भने त्यस्तो बेला बोलाउने एउटा कुरा भयो।
एकदमै एकदम
अर्को कुरा जस्तै लेडिज र जेन्ट्समा जुन हजुरले भिन्नताको कुरा गर्नुभयो, अब त्यो हाम्रो पालामा पनि केही हदसम्म थियो, तर हामी विशेष मगर समुदायमा हुर्केकोले त्यस्तो टाइट चाहिँ मलाई लागेन, किनभने हाम्रो संस्कार संस्कृति अहिले पनि झ्याउरे बस्ने होइन, अब आमा छोरा छोरी सँगै छन् भने पनि नाच्ने, बरु अहिलेकाले अड मान्छन् होइन, तर त्यति बेला चाहिँ त्यो खालको संस्कारहरू हुन्थ्यो।
एकदम एकदम हजुर।
हामी
भनिसकेपछि यो क्षेत्रमा आउनको लागि पारिवारिक सपोर्ट यहाँलाई एकदमै धेरै छ।
त्यो त अब उहाँहरूले जा त यो क्षेत्रमा जानुपर्छ भन्ने पनि होइन, तर आफूले रोजेको क्षेत्रमा त नजा पनि भन्नुभयो होइन, त्यो चाहिँ ठुलो सपोर्ट मान्नु पऱ्यो।
एकदमै यो चाहिँ एकदमै तपाईँ भाग्यमानी फिल गर्नुहुन्छ होला।
हजुर हजुर हजुर
सो यो क्षेत्रलाई नै तपाईँले चाहिँ एरेन्जर, सङ्गीतकार, गीतसम्म गाउन त ठिकै थियो होइन, तर एउटा कुनै गीतहरूलाई रचना गर्नु होइन त्यो त एकदमै गाह्रो कुरा थियो नि त, त्यो कन्सेप्ट चाहिँ कसरी आयो यहाँलाई, अब चाहिँ म सङ्गीतकार पनि बन्नुपर्छ है भन्ने कुराहरू चाहिँ?
हजुर। यस्तो छ, अब सङ्गीत भन्ने कुरा कस्तो हुन्छ भने नि, अब यो विभिन्न खालका सङ्गीतहरू हुन्छन्, जस्तै कति गाउँ गाउँमा बाजे बजैले पहिल्यै गाइसक्नु भएको गीतहरू सङ्कलन गरेर सङ्गीतकार बन्नेहरू, गायक गायिका बन्नेहरू साथीभाइहरू पनि धेरै छन्।
हजुर, एकदम
हामी पनि त्यही पृष्ठभूमिबाट आएको र कस्तो हुँदो रहेछ भने सङ्गीत अब सुरुमा ख्याल ख्यालमा त्यत्तिकै के अब यस्तो यस्तो खालको लय बनामै भनेर गरियो। अब त्यो गर्दै जाँदा पछि अब बजार त बिस्तारै आधुनिकीकरणतिर जाँदैछ होइन, सबै व्यक्तिहरू सिकेर आइरहेछन्, को भन्दा को होइन, जो पनि अलिकता ट्यालेन्ट एक हिसाबले त्यो स्टेप वाइज चाहिँ राम्रो हुँदै आइरहेछ नि त।
एकदमै एकदमै
अब त्यो हिसाबले हामीलाई चाहिँ सङ्गीतको नलेज हुनुपर्छ होइन, अब कहीँ कतै कम्तीमा बेसिक नलेजहरू त हुनु पऱ्यो नि त सङ्गीत सम्बन्धी, त्यसले गर्दा अब हामीले केही सिक्नुपर्छ भन्ने भयो।
एकदमै
त्यसपछि अब सामान्य किबोर्ड क्लासहरू लिने, भोकल क्लासहरू लिने होइन, यसो गर्दा गर्दा बजाउन सिक्न थालियो।
एकदमै
त्यसपछि अब शब्दहरू त नर्मल, अब म आफै लिट्रेचरको विद्यार्थी भएको कारणले गजलहरू लेख्थेँ मैले, अनि त्यही गजलहरूलाई लय बनाउन सिकियो होइन, त्यो आफै लेखेको।
एकदम रमाइलो रहेछ तपाईँको यो कुरा चाहिँ।
हजुर
अनि जब चाहिँ हुन्छ नि यो प्रोफेसनल्ली चाहिँ तपाईँ सङ्गीतकार हुनुभयो, यहाँले कस्ता कस्ता गीतहरूलाई चाहिँ सङ्गीत गर्नुभएको छ, दर्शकहरू समक्ष गइसकेका गीत अथवा आगामी दिनमा हुने गीतहरू चाहिँ कस्ता कस्ता सङ्गीतहरू गर्नुभएको छ?
हजुर हजुर। गीत त यस्तो छ, अब विशेष गरी हामी एउटा पाल्पाको मान्छे भनिसकेपछि हाम्रो पृष्ठभूमि भनेको लोकक्षेत्र नै हो।
एकदमै
तर अलिकता हुन्छ नि, जस्तै त्यो पुरानो आधुनिक गीतहरू या त हिन्दी गीतको पनि प्रभाव छ, त्यस्ता गीतहरू पनि अलिक बढी सुन्ने हुनाले कहिले आधुनिक गीतहरू पनि मन लाग्छ। तर हामीले क्लासिकल्ली अरूले जस्तो गर्न सकिन्न होइन, त्यो हामीले गर्छौँ, हामीसँग त्यत्रो ज्ञान छ भन्ने पनि होइन। तर नर्मल लोक फ्लेभरका या त लोक आधुनिक गीतहरू चाहिँ गरिन्छ र नर्मल लोकगीत, सालेजो कौडा गीतहरू त गर्ने नै भइयो होइन।
एकदमै। भनिसकेपछि हाम्रो संस्कार भनिन्छ नि, हाम्रो लोक क्षेत्र भनेको त्यो संस्कारलाई चाहिँ यहाँले पनि एकदमै रेस्पेक्ट गरेर नै यही क्षेत्रलाई नै अगाडि बढाउने उसमा हुनुहुन्छ।
हजुर, एकदम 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 होइन।
सो पछिल्लो समय चाहिँ लोकगीत गाउनेहरूका लागि चाहिँ राम्रो प्लेटफर्महरू नेपालमा पनि आइरहेको छ, नयाँ कलाकारहरूलाई जन्माउने रियालिटी सोहरू भइराखेका छन् होइन।
हजुर,
यहाँको टाइममा चाहिँ त्यस्तो सोहरू भइदिएको भए झनै राम्रो हुन्थ्यो भन्ने टाइपको सोच आउँछ कि आउँदैन?
त्यो हुन्छ, त्यो अभियसली हुन्छ होइन। अब अहिले जस्तो त्यति बेला त्यत्रो प्राइजका कुराहरू अहिले त भनौँ न 30 लाख 50 लाखका प्राइजका प्रोग्रामहरू पनि आइराख्ने कार्यक्रमहरू भइरहेको छ होइन।
हजुर,
अब त्यति बेला चाहिँ त्यो थिएन। अब सायद त्यति बेला भएको भए अब अझै एउटा फरक खालको अनुभव यति बेला सेयर गर्न पाइन्थ्यो होइन।
एकदम एकदमै एकदमै राम्रो कुरा। तर अब आगामी दिनमा पनि हुन्छ नि, केही कुरालाई चाहिँ उमेरले रोक्दैन छिक्दैन। यहाँको धेरै उमेर भएको छ जस्तो पनि लाग्दैन मलाई होइन, स्टिल स्विट 16 टाइपको हुनुहुन्छ होइन।
हजुर।
सो आगामी दिनमा यस्ता कुराहरूलाई चाहिँ यो लोक क्षेत्रमा नै यहाँले चाहिँ विशेष गरी अहिलेसम्म गाएका गीतहरू चाहिँ कस्तो जनरका गीतहरूलाई चाहिँ बढी फोकस गरेर लोक क्षेत्रलाई दिनुभएको छ कि आधुनिक गीतहरूलाई चाहिँ धेरै यहाँले सङ्गीत दिनुभएको छ?
कस्तो यो पेसा कस्तो हुँदो रहेछ भने नि, अब त्यो सबै गर्न त्यति उचित होला अनुचित होला एउटा पार्ट हो, तर सकिन्छ भने गर्नु पनि राम्रो पक्ष हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदम एकदम एकदमै
त्यसैले आजसम्म मैले आफूलाई चिनाउँदा पनि म लोकगीत सङ्गीतकै मान्छे हो, लोक गायकै हो भनेर चिनाउने हो होइन।
एकदमै
जस्तै एरेन्ज गर्ने क्रममा, कम्पोज गर्ने क्रममा चाहिँ अब हामीले सक्दो खुबी, मेरो खुबीले भ्याउनेसम्मको चाहिँ अब आधुनिक हुन्छ, आधुनिकै गरौँ होइन।
हजुर,
त्यसपछि चाहिँ कसैले लोकपप भन्छ, लोकपपै गरौँ। तर जताबाट जे जस्तो गरे पनि हामीले आधुनिकै भनेर गरे पनि त्यसमा फ्लेभर आउने भनेको लोकगीत सङ्गीतकै हो होइन।
एकदमै राम्रो कुरा हो।
हजुर।
सो लोकगीतकै कुरा गर्दाखेरि यत्रो होइन सङ्गीतकार गायकसँग चाहिँ एउटा गीत नसुनिकन कार्यक्रममा धेरै बोलिराख्दा फेरि दर्शकहरूले मलाई चाहिँ हान्न थाल्नु होला होइन। सो एउटा मिठो गीत जाओस्।
अब गीतै गाउनु पऱ्यो है। त्यही त, अब यो लकडाउनले गीत नगाएको धेरै भएको छ, गाउँतिर गएर बसेर आइएछ।
होइन, एकदमै।
अब कस्तो हुन्छ, एउटा चाहिँ सुनाउनु पर्ला,
ओके
एउटा कौडा गीत गाउनु पर्ला।
ओके,
स्वर चाहिँ त्यति राम्रो छैन कि अहिले।
होइन, गायक हुनुमा त्यो स्वरै राम्रो छैन भन्ने कुरै हुँदैन नि होइन। त्यो तपाईँहरूलाई आफ्नो स्वर जति राम्रो पनि नराम्रै लाग्न सक्छ, तर दर्शकले त्यही कुरालाई धेरै मन पराउनु भएको छ नि त।
हुन्छ, हस्। एउटा सानो त्यो कौडा गीत योभन्दा लगभग 5 महिना अगाडि निकालेको गीत हो, स्पेसल्ली हुन्छ। विशेष कल्चरल गीतहरू नै गाइन्छ गाउने क्रममा होइन, र कम्पोज गर्ने क्रममा आधुनिक गीतहरू, लोकपप गीतहरू फेरि बढी छन् मैले कम्पोज गरेकाहरू।
एकदमै।
तर मैले गाउने गीत एउटा टिपिकल भनौँ न, एउटा मौलिक गीत चाहिँ गाउन चाहन्छु।
ओके,
हो यो मायालाई दाजौँ कुनसित, आकाशैको जुनसित के दाजौँ मैले सुनसित, हो यो मायालाई दाजौँ कुनसित। यो गीत चाहिँ
वाउ, एकदमै मिठो भोइस रहेछ। म त अलि धेरै सुन्न पाइन्छ कि भनेर पुरा डिपली गइरहेको थिएँ होइन।
अहिले धेरै सुनाइयो भने त फेरि युट्युबमा कसले हेरिदिनुहुन्छ।
ओके, सो एकदमै रमाइलो लाग्यो, राम्रो गीत हो।
Thank you.
अनि यहाँले पछिल्लो समय चाहिँ सङ्गीत दिनुभएका, एरेन्ज गर्नुभएका गीतहरू चाहिँ एकदमै राम्रो राम्रो कलाकारसँग पनि यहाँले सहकार्य गर्ने मौका पाउनुभएको थियो। हाम्रो विष्णु माझी दिजु, त्यसै गरी अन्जु पन्त, प्रमोद खरेल होइन, यहाँहरूसँगको एक्सपिरियन्स कस्तो रह्यो यहाँको?
हजुर हजुर। एक्सपिरियन्स त अब नर्मल्ली आधुनिक गीतहरू कम्पोज गर्ने क्रममा केही गीतहरू प्रमोद खरेल सरले गाउनुभएको छ, अन्जु पन्तजीले पनि गाउनुभएको छ होइन, मेलिना जो हुनुहुन्छ उहाँले पनि गाउनुभएको छ, मेलिना राईजीले पनि।
एकदमै।
त्यो त्यस्तो हिट गीतहरू त छैनन्, तर नर्मल्ली एउटा चाहिँ यो क्षेत्रमा आफ्नो छुट्टै चाहिँ उस बनाइसक्नुभएका कलाकारहरूसँग काम गर्दा अलिकता रमाइलो चाहिँ लाग्दो रहेछ होइन।
हजुर, प्लस पोइन्ट कतिको भयो उहाँसँग काम गर्नाले?
प्लस हुन्छ, किनभने अब अहिलेको जमाना भनेको सोसल एउटा मिडियाको जमाना हो होइन।
एकदम एकदमै
अब कस्तो हुन्छ भने नि मान्छेलाई तपाईँसँग थुप्रै क्वालिटी छ र पनि तपाईँले त्यो देखाउने प्लेटफर्म पाउनु भएको छैन, देखाउनु भएको छैन, पत्याउँदैन कि। जस्तै एउटा स्कुल छ, अब क्वालिटी सेम छ पढाइको, तर जुन स्कुल क्वालिटी सेम भएर पनि जुन स्कुलमा चाहिँ महँगो फी हुन्छ त्यही स्कुलमा चाहिँ मान्छेले बच्चा बच्ची पढाउने गर्छ।
ओके एकदमै हो
भन्न खोजेको कति ठाउँमा देखाउनु पनि पर्दो रहेछ।
एकदम
इभन हामीले त्यो देखाउनुलाई भन्दा पनि अब क्लाइन्ट्सले मागेको या त तपाईँले कम्पोज गर्नुहोस्, फल्नाले गाउनु पर्यो भनेर हाम्रो क्लाइन्ट्सहरूले भन्नुभएपछि गर्ने काम हो। र त्यो कुराले अभियसली चाहिँ प्लस किन हुन्छ भने फल्नाले त फल्ना फल्ना कलाकारहरूसँग काम गर्नुभएको रहेछ, उहाँसँग गर्नुपर्छ भन्ने खालको चाहिँ हुन्छ, त्यो मेन्टालिटी हो।
एकदम एकदमै रमाइलो पनि इन्भाइरोमेन्ट छ, किनभने विष्णु माझी दिजु आफैमा एकदमै हुन्छ नि यो क्षेत्रकै क्विन भन्न रुचाउँछु म त होइन।
हजुर, कोही एकदम हजुर
उहाँहरू एकदमै सक्सेस आर्टिस्टहरूसँग चाहिँ यहाँले काम गर्ने मौका पाउनुभयो र गर्नु पनि भयो होइन।
हजुर
त्यो खुबी चाहिँ तपाईँमा पनि भएको हो, किनकि उहाँहरू मात्रै ट्यालेन्ट भएर तपाईँले दिनु ठुलो कुरा होइन, तपाईँमा पनि खुबी भएर त्यसलाई युटिलाइज गर्नु चाहिँ ठुलो कुराहरू जस्तो लाग्छ।
हजुर, एकदम।
आगामी दिनमा यस्तै धेरै राम्रा राम्रा गीतहरू चाहिँ निकाल्दै गर्नुहोला होइन, दर्शकहरूलाई त्यतिकै मनोरञ्जन दिनुहोला, हाम्रो शुभकामना।
Thank you, thank you.
र यहाँले एरेन्ज दिनुभएका अथवा एकदमै राम्रो दर्शकहरूले मन पराइदिनु भएको तपाईँलाई पनि पर्सनली एकदमै मनपर्ने एउटा गीत सुनौँ न त फेरि।
एरेन्ज गरेको गीतहरू त अब प्रायः त्यति याद हुँदैन होइन हामीले, किनभने कलाकार जसले गाउनुहुन्छ उहाँहरूले नै अगाडि राखेर एरेन्ज गर्ने हो।
एकदमै तपाईँलाई मन परेको हुन्छ नि कुनै चाहिँ एरेन्ज गर्दा यो गीतलाई चाहिँ मैले गाउन पाएको भए पनि हुन्थ्यो टाइपको के?
ए यो भर्खर अहिले हाम्रो पर्निल तामाङ भाइ र शान्ति श्रीजीले गाउनुभएको गीत छ एउटा चट्ट रुमाल। अब गीत त थुप्रै छन्, यो बिचमा धेरै गीतहरू पनि आए मैले सङ्गीत संयोजन गरेका, एरेन्ज गरेका गीतहरू।
एकदमै।
त्यो गीत चाहिँ अलि बढी आउँछ र मलाई मन पनि परिरहेको छ त्यो।
ओके
र त्यसको अगाडिको ट्युन चाहिँ त्यो टिकटकमा पनि निकै राम्रो भएको थियो। त्यो गीत चाहिँ थोरै मलाई जति आउँछ म त्यति गाउँछु।
ओके
फेरि यो गीत त मैले गाएको छु, कहीँ कतै पर्निल भाइले यो इन्टरभ्यू हेर्नुभयो र लय बिग्रेको छ भने म चाहिँ माफी चाहन्छु।
ओके
हे चट्ट रुमाल गाजलु आँखैमा आउन बस मायालु काखैमा, चट्ट रुमाल गाजलु आँखैमा आउन कान्छी समथिङ, त्यो अलिकता बिर्सिन्छ क्या।
ओके, ठिक छ। त्यसलाई लिरिक्स आफूले अलिकति बानी पनि अहिले अलिकति लकडाउनको समयमा अलि अल्छी पनि बनाएको छ कलाकारलाई, यो हामी बुझ्न सक्छौँ होइन।
हजुर।
सो यहाँलाई चाहिँ यो क्षेत्रमा आउनुको लागि कतिको सजिलो थियो?
सजिलो त पहिलो कुरा त आफूले देखेको जुन गोल हुन्छ होइन, अब यो गोल नबन्दासम्म चाहिँ दुःख हुँदो रहेछ।
एकदम एकदम
त्यति बेला कस्तो हुन्थ्यो भने यता टिचिङ पनि गर्छु, त्यसपछि कुनै व्यवसाय पनि गर्छु, कतै नोकरी पनि गर्छु, अनि कलाकारिता पनि छुस्स यसो चाहिँ दोहोरी सोहोरी गरेर पेट पाल्छु भन्ने हुन्थ्यो। अब त्यति बेला चाहिँ गाह्रो थियो होइन।
एकदमै
एकातिर चाहिँ उता एउटा स्ट्रगल थियो, पढाउने पढ्ने, त्यसपछि चाहिँ कुनै व्यवसाय गर्ने खालको सोच, अर्कोतिर यताको चाहिँ कलाकारिताको भूत चढाएको थियो। त्यस्तो बेला चाहिँ प्रब्लम हुँदो रहेछ।
त्यो आफ्नो इन्ट्रेस्ट भएर हो कि?
अब मैले भन्न खोजेको जस्तै त्यति बेला चाहिँ गाह्रो थियो, तर जब यो गोल बनिसक्छ त्यसपछि त सजिलो हुन्छ। किनभने अब मेरो गोल त्यो मात्रै हो, अब म यो बाटो हिँड्नुपर्छ भन्ने लागेपछि त जसरी पनि हिँडिन्छ नि त, चाहे त्यो टाढाकै बाटो होस् होइन।
एकदमै।
त्यो र अब त्यो जति बेला म कन्फ्युजन थियो नि यो क्षेत्रमा आम नाम भन्ने बेलासम्म चाहिँ गाह्रो थियो, तर त्यसपछि यो रमाइलो भन्छ नि, learning by doing, doing by learning भन्ने जस्तै गर्दै सिक्दै गइयो, सिक्दै गरिँदैछ होइन। अब अहिले पनि हामी पर्फेक्ट होइन, बाँच्न पाइएको छ आफूलाई मनपर्ने क्षेत्रबाट, त्यो चाहिँ ठुलो कुरा हो।
ओके, सो व्यावसायिक रूपमा आफूलाई कतिको सफल ठान्नुहुन्छ यहाँले?
व्यावसायिक रूपमा मलाई त्यस्तो सफल लाग्दैन होइन। हामी भनेको अझै पनि एउटा विद्यार्थी हो, यो क्षेत्रबाट सिक्नु छ, एउटा महासागर हो, यसको हामी एउटा सानो धारो पनि होइन।
एकदम
हामीले यो सङ्गीतको बारेमा के नै बुझेका छौँ र हामी त एउटा लोकगीत सङ्गीत एउटा चाहिँ त्यही क्षेत्रबाट, त्यही क्षेत्रमा जन्मेको, त्यही ठाउँ हाम्रो लोकगीत सङ्गीतकै ठाउँ भएको कारणले हामी त्यहाँबाट जति बुझ्यौँ र यहाँ आएर हाम्रो अग्रजबाट लिजेन्डहरूबाट जति बुझ्यौँ र हामीले गर्दै गर्दा जति सिक्यौँ त्यति मात्रै हो।
एकदम। सो पछिल्लो समय चाहिँ लोकदोहोरीकै क्षेत्रमा कुरा गर्ने हो भने चाहिँ अलिकति विकृति फैलियो होइन, यसमा चाहिँ अलिकति भल्गारिटी आइयो ल्याइयो होइन, यो चाहिँ गर्न नहुने हो, यो त हाम्रो संस्कार संस्कृति हो होइन, यसलाई त पोजिटिभ वेमा चाहिँ हामीले जगेर्ना गर्नुपर्ने ठाउँमा चाहिँ अलिकति विकृति ल्याइयो भन्ने बजारमा जुन हल्ला छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो यस्तो छ, यसलाई कस्तो बुझ्नुपर्छ भने नि बाँच्नु चाहिँ ठुलो कुरा हो होइन।
एकदम
किनभने हामीले यही काम गरेका छौँ र हामी यही ठाउँबाट बाँच्न सकेनौँ भने त भोलि गीत सङ्गीत सुन्ने मान्छेले पनि त सुन्न नपाउनु होला नि। यसको म एउटा सामान्य उदाहरण दिन्छु। मैले भन्न खोजेको के हो भने जस्तै एउटा जमाना थियो आरबिटी पिआरबिटीको, त्यति बेला तपाईँको अगाडि तिमी बिना म मर्छु या त तिमी नै मेरो फल्ना हो भनेर अगाडि तिमी शब्द राखिएन भने लगभगै सिआरबिटी पिआरबिटी जान्थेन। भन्न खोजेको मैले मेरो तरिकाले जस्तो गीत रच्न चाहन्छु, म जस्तो गीत गाउन चाहन्छु नि, मैले त्यो गीत गरेर बजारमा लैजाँदा सुन्दैनन् के, श्रोता दर्शकले नै मन पार्दैनन्। भन्न खोजेको अब तपाईँ कुन क्षेत्रबाट टिक्नुहुन्छ, अब के इन्कम त हुनु पऱ्यो नि त। अब त्यति बेला तिमी भन्ने गीत चल्थ्यो अनि सबैको उस्तै उस्तै खालको गीत हुन्थ्यो, किनभने सिआरबिटी जानु पर्थ्यो, सिआरबिटीबाट दुई चार पैसा आउँथ्यो। पछि फेरि युट्युबको जमाना आयो हेर्नुहोस् होइन। अब युट्युबमा कस्तो त भन्दा के अरे गीत सङ्गीत अरूले जे गरेका छन् जसको जस्तो चल्यो नि त्यस्तै, जस्तै एक टाका अलिकति बढी महँगो भिडियोहरूको पनि अब सायद त्यही कुरा पनि गर्नुभयो होला हजुरले विकृतिका कुराहरूमा।
एकदमै।
अब एउटाले 5 लाख गर्छ, अर्कोले चाहिँ बिचरा 1 लाखबाट 1 लाखमा गरेको भिडियो हेरिदिएन भने त गाह्रो हो नि त उसले।
त्योभन्दा पनि मैले कस्तो भने भाषा जुन गीतलाई चाहिँ अलिकति हुन्छ नि, शब्दमा चाहिँ अलिकति भल्गारिटी छ नि, अलिकति हुन्छ नि, अलिकति अपच्य शब्द हाम्रो समाजको लागि हामी त्यति धेरै डेभलप भइसकेको समाजमा छैनौँ नि त होइन।
हजुर, ए गुड,
हाम्रो पृष्ठभूमिमा अझै पनि हाम्रो गाउँ गाउँमा बुवा आमाले चाहिँ शब्द, शुद्ध शब्द होइन, उहाँले बुझ्ने सम्भवतः अझै टिपिकल वर्डहरू राखियोस् भन्ने टाइपको हाम्रो चाहना, दर्शकहरूको चाहना र टिपिकल लोकसङ्गीतको चाहना हो नि त यो।
यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने लोकगीत सङ्गीत भन्ने बित्तिकै त्यो भित्र त्यस्ता कुराहरू पर्दैनन् र जसले चाहिँ त्यो शब्द राखेर लोकगीत सङ्गीतको नाम ल्याएको छ त्यो चाहिँ गलत हो। जस्तै दोहोरी मात्रै पनि हुन्छ नि त, लोकदोहोरी नै भन्नु पर्दैन नि त होइन।
एकदमै
तपाईँहरू म झगडा खेल्यौँ भने त्यो पनि त दोहोरी हो नि त।
एकदमै
तर कति कुरालाई म चाहिँ त्यो दर्जा दिन चाहन्छु। हुन त यहाँ विभिन्न प्रतिष्ठानहरू छन्, हामी पनि आफै लोकगीत लोकदोहोरी के अरे प्रतिष्ठानभित्रकै मेम्बरहरूमध्ये पर्छौँ र त्यस्ता कुराहरू कति तिज गीतमा स्टुडियोबाटै रोकिन्छन् होइन।
हजुर
त्यसपछि कति ठाउँमा चाहिँ त्यस्ता गीतहरू निकालिन्छ, उहाँहरूलाई राखेर संस्थागत रूपमा या त अग्रज व्यक्तिहरूले यस्तो नगर्नुहोस् भनेर सम्झाउनु भएको धेरै उसहरू पनि छन्। तर कस्तो हुँदो रहेछ नि, अलिकता स्वतन्त्र क्षेत्र के, कसैले दबाएर चापेर यस्तो गरौँ भनेर पनि बरु म यस्तो संस्था छोड्छु या त यस्तो गर्छु तर म यो किन गर्ने भन्ने खालको आफ्नो आफ्नो तर्क हुन्छ।
एकदम
र जसले चाहिँ त्यस्ता शब्दहरू राखेर अगाडि लोकदोहोरी झुन्ड्याउँछ नि त्यस्ता कुराहरूले अलिक बढी विकृति आएको कि जस्तो चाहिँ मलाई लाग्छ।
एकदमै
त्यो चाहिँ लोकदोहोरी हुन सक्दैन, त्यो दोहोरी मात्रै हो।
एकदमै राम्रो विचार होइन, सायद दर्शकहरूले सुन्न चाहेको पनि यस्तो खालको एन्सर थियो होला।
हजुर हजुर
सो यहाँलाई चाहिँ पर्सनल्ली अब जुन नवआगन्तुक कलाकारहरू हुनुहुन्छ उहाँहरूको लागि विभिन्न प्लेटफर्महरू छन् कि अहिलेको समयमा, जुन हाम्रो तपाईँहरूका जेनेरेसनलाई त्योभन्दा अगाडिका जेनेरेसनहरूलाई गाह्रो समय थियो, त्यो अहिलेका जेनेरेसनलाई अलिकति छैन, तर उहाँहरूले पनि स्ट्रगल गर्नु चाहिँ पर्छ होइन।
हजुर हजुर, एकदमै पर्छ एकदमै।
सो उहाँहरूलाई चाहिँ कस्तो खालको पूर्व तयारीका साथ यो फिल्डमा आउने कला हुने मान्छे, गला हुने मान्छे चाहिँ यस्तो यस्तो क्वालिटी चाहिँ तपाईँमा छ भने चाहिँ तपाईँले सजिलै यो क्षेत्रमा गर्न सक्नुहुन्छ है भन्ने टाइपको तपाईँबाट केही सल्लाह सुझाव छ?
मैले आफ्नो एउटा अनुभव पनि छ। हामीलाई कस्तो लाग्थ्यो भने सुरुमा मादल बजाउँदा अब यो मादलै बजाएर चाहिँ जिन्दगी जान्छ कि अब यस्तै खतरा मादलिस्ट बन्छु भन्ने हुन्थ्यो होइन। अब कहिलेकाहीँ एउटा हुन्छ नि सपना चाहिँ ठ्याक्कै एक ठाउँमा अडिन्न कि व्यक्तिको होइन।
एकदमै
अब म पनि आफै स्वयं त्यो चाहिँ भोगेर आएको, अघि पनि त्यत्रो कुराहरू सेयर गरियो।
एकदम हजुर
अब टिचर गर्दा अब म चाहिँ भोलि यो स्कुलको प्रिन्सिपल बन्छु, कलेज पढाउँछु भन्ने हुन्थ्यो। त्यसपछि यता आइयो अनि अगाडि गाएर दुई चारजना ताली बजाउँदा ओहो म त खत्रै गायक हुने भयो, म त यही गर्नुपर्छ भन्ने हुन्छ।
एकदम
अब भन्न खोजेको कति ठाउँमा चाहिँ हामी कन्फ्युजन हुन्छौँ होइन, म कुन क्षेत्रबाट जाने, र यस्तै कुराले चाहिँ मान्छेलाई पछि पार्छ।
एकदम
फेरि मेरो आफ्नो अनुभव पनि त्यो छ।
एकदम
अब अनि नाच्दा ओहो म साँच्चै खत्रै मोडल हो क्या, भोलि मोडलिङै गरेर बाँच्नुपर्छ कि क्या हो जस्तो पनि हुने त्यो फिल जब सुरुमा लागिन्छ सबैलाई त्यो हुन्छ नै। र मलाई मेरो आफ्नो अनुभव के छ भने नर्मल्ली एउटा गाउने मान्छेले केही न केही बजाउन सिकिरहेकै हुन्छ होइन, गाउँमै उस गाए पनि या त कुनै प्लेटफर्ममा गाए पनि म के चाहन्छु भने उसले सबभन्दा पहिला ममा के छ त्यो क्वालिटी चाहिँ चिन्नुपर्छ।
एकदम एकदमै एकदमै
जस्तै उसले राम्रो बाँसुरी बजाउँछ भने किन गाउनु पर्यो, बाँसुरी सम्बन्धीकै क्लास लिनुहोस्।
एकदमै
अहिले त युट्युब पनि आफ्नै क्लास दुनियाँभरको चाहिँ उसो हेर्न पाइन्छ, त्यही सिक्नुहोस् होइन।
एकदमै
र त्यसपछि कुनै रियालिटी सो हुन्छ त्यहाँ तपाईँ गाउन नजानुहोस्, गएर बाँसुरी मलाई बजाउने अवसर दिनुहोस् भन्नुहोस्। तपाईँ मादल बजाउनुहुन्छ नाच्न किन पर्यो, मान्छे राम्रो हुँदैमा चाहिँ मादल बजाउनु हुन्न भन्ने होइन नि त होइन।
एकदमै
त्यसपछि अब तपाईँ चाहिँ राम्रो ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई त्यो अभिनयमा पनि तपाईँ आफैभित्र पनि म सक्छु भन्ने एक खालको तपाईँमा चाहिँ दृढता छ, तपाईँ आत्मविश्वास छ भने तपाईँ किन गाउनु पर्यो होइन। भन्न खोजेको के भने तपाईँमा क्वालिटी, पहिलो कुरा क्वालिटी चिन्नु पर्यो।
एकदमै
यो क्षेत्रबाट छिर्ने धेरै ठाउँहरू छन्, तपाईँ बाँसुरी बजाउन सक्नुहुन्छ, सारङ्गी बजाउन सक्नुहुन्छ, मादल बजाउन सक्नुहुन्छ, ढोलक तबला बजाउन सक्नुहुन्छ।
एकदमै एकदमै
इभन हाम्रो यति धेरै जस्तै क्यामेरा चलाउने मान्छेसँग करिब 4-5 जना अन्य टेक्निसियनहरू चाहिन्छ, टेक्निसियनकै काम सिक्नुहोस्, एडिटिङ सिक्नुहोस् होइन।
एकदमै एकदम सो भनिसकेपछि आफू भएको क्षमतालाई चाहिँ मध्यनजर गर्नुहोस्, बजारमा के बिक्छ होइन, के दर्शकले मन पराउँछन् भन्नेमा जानुहोस्।
तर यो क्षेत्रमा एकदम सुरुमा चाहिँ त्यो चाहिँ त्योसँग सरोकार भएन।
एकदमै धेरै राम्रो, यहाँबाट चाहिँ धेरै पोजिटिभ म्यासेज पनि गएको छ जस्तो मलाई लाग्छ।
हजुर हजुर।
कार्यक्रमको अन्त्यमा छौँ, दर्शकलाई मैले सोध्न छुटाएको, आफूले केही जानकारी गराउन चाहेको र आगामी दिनमा तिज आउँदैछ होइन, सो यहाँको प्लान के छ, कसरी यो टाइममा चाहिँ अब धेरै मान्छेहरू दर्शकहरूलाई चाहिँ सुटिङ गर्ने धेरै जमघट होइन, पहिले जस्तो पार्टी प्यालेसहरूमा सुटिङ गरेर गीत गर्ने अवस्था छैन। सो समयलाई मध्यनजर गरेर चाहिँ कस्ता गीतहरू यो तिजमा ल्याउने कोसिसमा हुनुहुन्छ, कस्तो विचार छ यहाँ?
अब मेरो आफ्नै व्यक्तिगत रूपमा म तिज गीत गर्छु भन्ने त छैन। इभन अब दुई चारवटा गीतहरू पनि आउँदैछन् र हामी केही हाम्रा त्यो साथीभाइहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्ने तयारीमा पनि छौँ। र पहिलो कुरा त यो बेलामा आफू सुरक्षित रहनु ठुलो कुरा हो र हाम्रो कारणले अरूलाई पनि असर नपरोस् होइन, किनभने यत्रो महामारी फैलिरहेछ र हामीले यो पनि एक खालको प्राकृतिक प्रकोप जस्तै भइसक्यो।
एकदमै एकदमै एकदमै
किनभने अहिलेसम्म कुनै यसको चाहिँ भ्याक्सिन पट्टो नलागिसकेपछि यो पक्कै पनि प्राकृतिक प्रकोपै हो। यससँग चाहिँ हामी धेरै चाहिँ उस नगरौँ, पहिलो कुरा बचौँ बाँचौँ, त्यसपछि यो भिडभाडका कुराहरू छन्, यो कुरामा त अब सबै सजग हुनुहुन्छ, भन्नुपर्ने केही छैन।
एकदमै
र तत्काल प्लान भनेको त्यस्तो तिजमा यो वर्ष चाहिँ यसरी तिज गरिएला सुटिङमा गइएला भन्ने पनि छैन। र मलाई लाग्छ गर्ने साथीभाइहरूले पनि त्यही खालको प्लानले गीत बनाउँदै सुरुबाटै उहाँहरूको भिडियो मेन्टालिटी बन्छ। तर यसपालिको तिज गीतै आए पनि त्यस्तो झ्याम झ्याम पार्टी प्यालेसमा नाचेर 30-40 जना कोरस राखेर बनाउने खालको गीत पक्कै पनि कसैले ल्याउनुहुन्न होइन।
एकदम एकदम
त्यसले गर्दा मेरो तर्फबाट पनि त्यही हो। अब मसँग कुनै क्लाइन्ट्सहरू आउनुभयो भने पनि यो गीत यस्तो रहेछ, यसलाई यसरी गरौँ, भिडभाडमा नजाऊँ, बचौँ भन्ने टाइपले चाहिँ मैले नै आफ्नो सल्लाह सुझाव राख्ने र आफूले गरिहाल्यो भने पनि त्यही गर्ने प्लान छ।
एकदमै खुसी लाग्यो यस्तो यो अप्ठ्यारो समयको बावजुद पनि यहाँले टाइम दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हजुर,
आगामी दिनमा धेरै सफल रहनुहोला, एकदमै व्यस्त रहनुहोला होइन।
Thank you so much. हजुरलाई विशेष गरी मलाई यत्रो धेरै मौका दिनुभयो। एउटा त्यो जो सोध्ने मान्छेको पनि सोध्ने मान्छेमा पनि भर पर्छ।
एकदम
तपाईँले मैले नसोचेका कुराहरू जस्ता क्वेसनहरू पनि सोधेर मलाई यति धेरै कुरा राख्ने अवसर दिनुभयो। विशेष गरी हजुर भूमिकाजी, त्यसै गरी हाम्रो यो के अरे न्युज ग्यालरी नेपाल र यो सप्तरङ्गी मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु।
एकदम।
Thank you.
Okay, कार्यक्रमको अन्त्यमा छौँ दर्शकहरू। एकदमै धेरै कुराहरूलाई हामीले हाम्रो क्यामेरामा कैद गर्ने मौका पाएका छौँ। पक्कै पनि राम्रो कुशल गायक हुनुहुन्छ, भविष्यमा अझ निकै प्रगति गर्ने खालको आँट साहस भएको व्यक्तिसँग चाहिँ आज हामीले कुराकानी गरेका छौँ। कस्तो लाग्छ कार्यक्रम हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नुहोला र आगामी दिनमा यस्तै धेरै राम्रा राम्रा कार्यक्रमहरू कलाकारहरूलाई चाहिँ तपाईँ समक्ष ल्याउने प्रयास गर्नेछौँ। त्यसको लागि आशीर्वाद अनि धेरै माया दिनुहोला भन्न चाहन्छु। नमस्ते।